What is the difference between subjective question and objective question? Do you know? विषयगत प्रश्न र वस्तुगत प्रश्न बीच के फरक छ? यो एकदम चाहिँ धेरैचोटि सोधेको प्रश्न हो। त्यदि यसको उत्तर जान्नुभएको छैन भने आउनुहोस्, यो भिडियोमा चाहिँ 5 मिनटको भित्र यसको चाहिँ छर्लङ्ग उत्तर चाहिँ बुझ्न सक्नुहुन्छ। त यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बोर्डमा हामी यो एकाइ 7 को शैक्षणिक मूल्याङ्कन योजना अन्तर्गत यो चाहिँ पार्ट 10 हो। पार्ट 10 मा हामी विषयगत र वस्तुगत परीक्षाको भिन्नता, difference between subjective and objective question, यानि कि यहाँ यो सबै चाहिँ विषयगत प्रश्नहरूमा के के कुरा विशेषताहरू हुन्छन् र यता वस्तुगत प्रश्नहरूमा के के विशेषता हुन्छन् मैले यहाँ लेखिदिएको छु। त्यहाँ सरसर्ती हामी हेरौँ। विषयगत प्रश्न, सब्जेक्टिभ क्वेसनमा, विषयगत प्रश्नमा विषयगत रूपमा सोधिने प्रश्नहरूलाई सङ्ख्यात्मक रूपमा थोरै हुन्छ, यानि कि प्राय गरेर जति लङ क्वेसनहरू हुन्छन् त्यो पेपरमा हेर्ने भने दुई चारवटा मात्रै रहन्छ। त्यसकारण विषयगत प्रश्नहरू सङ्ख्यात्मक रूपमा के हुन्छ, कम हुन्छ। तर यसको जस्ट उल्टा यो के हुन्छ, वस्तुगत प्रश्नहरू सङ्ख्यात्मक रूपमा धेरै हुन्छन्। यो एउटा डिफरेन्स यही भयो, एउटा फरक यही भयो, यानि कि विषयगत प्रश्न थोरै हुन्छन्, वस्तुगत प्रश्न धेरै हुन्छन्। फरक नम्बर 2, विषयगत प्रश्नहरू विस्तृत रूपमा उत्तर लेख्नुपर्छ, यानि कि विषयगत प्रश्नहरूको चाहिँ उत्तर विस्तृत रूपमा लेख्नुपर्छ, व्याख्या गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, धेरै लामो उत्तर लेख्नुपर्छ। जबकि यसको उल्टो चाहिँ वस्तुगत प्रश्नहरू विशिष्ट हुन्छन् र यसको उत्तर सटिक हुन्छ र छोटो हुन्छ, एकदम छोटो मिठो चाहिँ लेखिन्छ एक दुई लाइनमा। फरक नम्बर 3, यो चाहिँ विषयगत प्रश्न धेरै समयसम्म सोच्न र लेख्न लगाउनुपर्छ, यानि कि धेरै समय सोच्ने अनि धेरै टाइम लगाएर लेख्नुपर्छ। तर यसको जस्ट उल्टा, यसमा यो धेरै चाहिँ पढ्ने र धेरै सोच्ने लगाउनुपर्छ, उत्तर फटाफट लेख्ने हो। अब फरक नम्बर 4, विद्यार्थीले स्वतन्त्रतापूर्वक आफ्नो मौलिक अभिव्यक्ति व्यक्त गर्न सक्छन्। यो लङ क्वेसनमा विद्यार्थी आफ्नो हिसाबले लेख्न पाउँछ, स्वतन्त्र छ ऊ लेख्नको लागि, जे पनि लेख्न सक्छ सोचेर सम्झेर मिलाएर जोड घटाउ गरेर। तर यसको उल्टा यहाँ वस्तुगतमा यस्तो हुँदैन, विद्यार्थीलाई स्वतन्त्र अभिव्यक्तिको छुट हुँदैन, एक्ज्याक्ट उत्तर दिनुपर्छ, जे मागेको छ त्यही हुनुपर्छ, त्यहाँ जोड तोड घट चाहिँ हुँदैन। फरक नम्बर 5, शिक्षकले आफ्नो मूल्याङ्कन स्वतन्त्र रूपमा गर्न पाउँछ। यो लङ क्वेसनमा शिक्षकले पनि चेक गर्दाखेरि आफ्नो हिसाबले नम्बर दिन पाउँछ, उसको स्वतन्त्रता छ। एउटै प्रश्नको उत्तरमा विभिन्न विद्यार्थीहरूले विभिन्न फरक फरक नम्बर पाउन सक्छन् है। यदि 10 नम्बरको प्रश्न छ भने कोही 5 पनि पाउँछ, कोही 6 पनि पाउँछ, कोही 7, कोही 8, फरक फरक हुन सक्छ। शिक्षकको पनि फरक फरक मापदण्ड हुन सक्छ यो विषयगत प्रश्नमा, के अरे विषयगत प्रश्नमा, लङ क्वेसनमा। तर यहाँ वस्तुगतमा त्यस्तो हुँदैन, एक्ज्याक्ट जति हो त्यतिकै दिनुपर्छ। 1 नम्बर हो भने एकै नम्बर दिने, त्यहाँ आधा अथवा चाहिँ गर्न पाइँदैन। यानि कि यस्तामा प्रश्न निर्माणकर्ताले पूर्व निर्धारित उत्तरहरूको आधारमा मात्र मूल्याङ्कन गर्नुहुन्छ। पहिल्यै त्यसको चाहिँ क्राइटेरिया बनाइएको हुन्छ कि यति लेखामा यति, यति लेखामा यति भनेर चाहिँ निर्माण हुन्छ। फरक नम्बर 6, विद्यार्थीहरूका कामहरू र मूल्याङ्कनका मापदण्डहरू स्पष्ट हुँदैनन्। यसमा विषयगत प्रश्नमा विद्यार्थीको काम र मूल्याङ्कन स्पष्ट हुँदैन, काम के गरेछ त्यसको मूल्याङ्कन कति भएको छ। तर यहाँ एकदम स्पष्ट हुन्छ, विद्यार्थीहरूका कामहरू र मूल्याङ्कनको मापदण्ड एकदम धेरै स्पष्ट हुन्छ, जति काम त्यति चाहिँ माग, जति गरेछ त्यति पाउँछ। यसमा 6 नम्बर 7 नम्बरमा प्रश्नहरूको उत्तर लेख्दा अनावश्यक गफ लेख्ने बानीको विकास हुन्छ। यसमा लङ क्वेसनमा यानि कि विषयगत प्रश्नमा चाहिँ विद्यार्थीहरू अनावश्यक गफ लेख्छन्, नचाहेको कुरा पनि जोड घटाउ गरिदिन्छ, थपथाप गरिदिन्छ। तर यसमा त्यो गर्नै मिल्दैन, यानि कि यसमा उत्तर चाहिँ त्यो जोड घटाउवाला हुँदैन, स्पष्ट उत्तर दिनुपर्छ। यानि कि यहाँ अन्दाज गर्छन् विद्यार्थीहरू कि यसको उत्तर के हुन्छ, गेसको आधारमा अन्दाज गर्ने बानीको विकास हुन्छ त्यसमा। तर यसमा अन्दाज पनि हुँदैन, गफसफ लेख्छन्। यदि यो भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गर्नुहोला, आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू यस च्यानलमा पाउनुहुन्छ। कोही नयाँ साथीभाइहरू हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नु होला। हस्, धन्यवाद, thank you. Next part हेर्न नबिर्सिनु होला।